बाई, पुगेर कल गर्छु ल।
बाई। राम्रो जानु।
गएको ल छैन नरौ ल।
राम्ररी जानु। राम्ररी जानु।
हस् हस् हस्, बिस्तारै जान्छु बिस्तारै ल। खोइ ठुलो बाउ, यहाँ चाहिँ ठुलो बाको घर। अब ठुलो बालाई पनि बिदा माग्नु पर्यो। भाउजू खोइ ठुलो बा? अब यहाँ गाइजहरू ठुलो बालाई बिदा माग्छु। ठुलो बा, ठुलो मामी, म हिँड्न लागेको है। ठुलो भएछ त सुँगुर पनि। अब आउँछु, हिँड्न लागेको ठुलो बेलटारमा। कति बजे? 10 11 बजीतिर पुग्छु होला, 11-12 बजी राति होइन हौ अहिले। अँ ल ल गएँ ल भाउजू, लागेँ ल म। बाई छोरी, बाई। सो फाइनली म चाहिँ अब अहिले घरबाट निक्लिसकेँ बेलटारको लागि। फाइनली गाइस, म चाहिँ अस्ति आएको थिएँ गाउँमा, अनि फेरि गाउँबाट अलिकति काम थियो, अनि गाउँबाट चाहिँ अहिले अब फेरि ब्याक टु बेलटार हुँदैछ, किनकि अब मेरो ड्युटी उतै छ नि त, जब उतै छ। गाउँमा अब केही क्षणको लागि मात्रै आउन पाउँछु, त्यही भएर पनि छुट्टी मिलाएर आउनुपर्ने हुन्छ। गाउँ आउँदा पनि यो चाहिँ देख्न सक्नुहुन्छ, मेरो गाउँ हो है। म अहिले अब निक्लिसकेँ यहाँबाट। लगभग मलाई लाग्छ होला अझै 2-3 घन्टा त मलाई बेलटार पुग्नै लाग्छ, किनकि धेरै टाढा छ नि त। टाढा भएर चाहिँ लगभग 120-25 किलोमिटर लगभग लाग्छ। म यहाँबाट निक्लिसकेँ। अब सो राइड स्लो नै जानुपर्छ, किनकि टाढा छ नि त, लङ रुट अलिकति गलिन्छ पनि, बिस्तारै नै जान्छु है। विश्वकर्मा बाबाले रक्षा गरून्। यो चाहिँ हाम्रो चौठा बजार हो, निकै पुरानो बजार हो। पहिले चाहिँ यहाँनिर बजार लाग्थ्यो। म सानो सानो हुँदाखेरि चाहिँ यहीँनिर बजार लाग्थ्यो, हामी बजार भर्न यहीँ आउँथ्यौँ। अहिले चाहिँ अब यहाँबाट बजार चेन्ज भइसकेको छ यहाँबाट। अब यहाँ बजार लाग्दैन अहिले चाहिँ। अनि हाम्रो मेन चोक चाहिँ यहाँ छ अहिले। अब चौठा चोक हो, यहाँबाट चाहिँ सुरु हुन्छ चौठा चोक। सुरु त त्यहीँदेखि हुन्छ, मैले जहाँबाट बजार भने त्यहीँदेखि सुरु हुन्छ, तर मेन स्टार्टिङ चोक चाहिँ यहाँ हो। यो चाहिँ हाम्रो मेन चौठा चोक हो। यहाँबाट चाहिँ अब हामी लेफ्ट लिएर मेरो जोर्नी स्टार्ट हुन्छ, राइड जोर्नी। अब यहाँनिर चाहिँ ग्यारेजमा म थोरै बाइकमा चेनमा तेल हाल्छु। चेनमा तेल हालेपछि यहाँबाट म निस्किन्छु। के छ परेन त? मोबाइलै खतरा हान्छ नि त,
हेर्न राम्रो देखिँदैन नि त।
केही छैन, पुरै हल्लिन्छ त यार।
गाईघाट पुग्नु पर्ने यार। ल गाइजहरू, यो चाहिँ म स्टडी गरेको क्याम्पस कलेज स्कुल है। ल म यहाँबाट कटिसकेँ, अब जाँदैछु बिस्तारै राइट बिस्तारै जानुपर्छ। लोकेसनसम्म मेरो डेस्टिनेसनमा म पुग्नुपर्छ आज। यसो गाइजहरू जाँदैछ। अहिले टाइम लगभग 10:30 को हाराहारीमा टाइम भएको छ बिहानको, किनकि म आज पनि बस्ने कुरा थियो, तर अब आज बस्नु पाएन किनभने उहाँ टाइम सेड्युलै मिलेन। घरमा त अब आज शनिबार ननिस्किने भन्ने कुरा गर्दै हुन्छ, त्यही पनि म निस्केँ। सायद आयो बिस्तारै नै जानुपर्ने हुन्छ। म राम्रो होस्, राम्रो चाहिँ पुगोस् है डेस्टिनेसनसम्म। पेट्रोल पनि घटिसकेछ है, 3 लाइनमा झरिसकेछ, किनकि यो तेलले त म पुग्दिनँ बेलटार। मैले यहाँ थोरै अगाडि पेट्रोल पम्प छ, त्यहाँनिर हल्का पेट्रोल हाल्नुपर्ने हुन्छ, अनि त्यहाँदेखि चाहिँ डाइरेक्ट म जान्छु, किनभने कहीँ पनि बस्दिनँ, बस्ने टाइम पनि छैन। म लगभग 12 12:30 बजीसम्म म अफिस पुग्नुपर्ने हुन्छ, किनभने आज ड्युटीमा पनि कोही हुन्न, अनि अफिसमा पनि बस्ने मान्छे त्यति छैन, अब लथालिङ्गै छ उहाँको पनि। यो चाहिँ हाम्रो रतुवामाई नगरपालिका वडा नम्बर 6 को नगर, यता सिधो जाने बाटो हो। यो चाहिँ हाम्रो नगर चाहिँ यतै छ क्या, नगरपालिका भन्छ नि, हो यो चाहिँ यतै छ, यही बाटोबाट जानुपर्छ। यो चाहिँ पुरानो कादुपाडा हो। लैजाऊ है लैजाऊ माया रातो रातो साडीमा माया। हाम्रो पेट्रोल पम्प पनि आइसक्यो, म यहाँ पेट्रोल हाल्छु। मैले पेट्रोल हाल्नुपर्ने हुन्छ यहाँनिर। मान्छे पनि कोही छैन क्या हो, मान्छे हुनु न। म यहाँबाट निस्केँ किनकि मलाई ढिलो हुन्छ यहाँ टाइम वेस्ट गर्नुभन्दा, बरु चल्दिनँ बेस। यहाँबाट निक्लेर म अब अर्को सोमबारेमा भन्छ अर्को पेट्रोल पम्प वहीँ हाल्छु। हरन पनि एउटा मात्रै बज्दैछ त, के भयो यार? मैले त्यस्तो सुनेको हो कि मेरो एउटा यतापट्टिको लेफ्ट साइडको हरन बजिरहेको छैन, के भयो? यसलाई म अहिले हेर्छु। ओ बिए फस्यो केटा, फस्यो फस्यो, नराम्रो फस्यो। यो चाहिँ हाम्रो डाम्राभिट्टा बजार, डाम्राभिट्टा बजारैमा लुगा किन्न आऊ है हजारैमा। आज शनिबार भएको कारणले यहाँ पनि बिदा रहेछ क्या, बजार बन्द छ त। मङ्सिर लागेकै हो आम्बो, बिहेको त अनि टन्नै छ त यार गाडीहरू त। के हो आज त गाडी पनि बाइक पनि यस्तो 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 पुरा डान्सिङ हाने जस्तो लाग्दैछ त मलाई त, के भयो यस्तो अब। आम्मामा थोरै छैन त यार गाडी पनि जन्ती गएको छ है क्या मान्छेहरू। राम राम बेहुला ए बेहुला, यो कुनामा जहिले पनि ट्राफिक बस्थ्यो खै आज छैन क्या हो। न म सधैँ मलाई यहाँ आउँदाखेरि, यता गाउँ आउँदाखेरि जहिले पनि यहाँ पक्रिने कि, किनभने पहिले त मसँग लाइसेन्स थिएन, लाइसेन्स नभए पनि म आइदिन्थेँ बेलटारबाट यहाँसम्म। अनि फेरि फर्किँदाखेरि चाहिँ जहिले पनि पक्रिने क्या, जहिले ट्राफिक चेकिङ पर्ने अनि पक्रिने, जहिले चिट काटेर जानुपर्ने। जबदेखि मैले लाइसेन्स बनाएँ तबदेखि एकचोटि पनि गाइजहरू एकचोटि पनि म चेकिङमा परेको छैन क्या। किन हो कुनै संजोगै त्यस्तै हो कि के भयो हो है थाहा छैन, तर चेकिङमा चाहिँ परेको छैन म। सोमबारे अब यहाँबाट सोमबारे 2 किलोमिटर, किनभने म त्यहाँ पम्पमा अलिकति पेट्रोल हाल्छु, त्यहाँ अगाडि पेट्रोल पम्पमा मैले पेट्रोल पाएन, त्यो मान्छे खाना खाँदै थियो अरे। अब मसँग त्यो खाना खाने टाइमसम्म त मैले रोक्ने कुरा भएन त्यहाँनिर, किनभने मसँग यहाँसम्म आइपुग्ने त तेल पनि छ नि त, अलिकति उहाँसम्म पुग्दैन कि भनेर मात्रै डाउट लाग्यो हो। आम्मा के हो ल गाइजहरू, ए मुसिर लागेको रहेछ क्या, मुसिर लागेको रहेछ। अब वैवाहिक जीवनमा बाँधिने हुने सम्पूर्ण बेहुला बेहुलीलाई चाहिँ मेरो तर्फबाट यहीँबाट शुभकामना दिँदै म लागेँ अब आफ्नो डेस्टिनेसनतिर है गाइजहरू। अब यहाँ पनि पेट्रोल हाल्नुपर्ने थियो, पेट्रोलमा कसम यहाँ पनि पेट्रोल छैन आज, के हो पेट्रोल हाल्न जुरेको छैन क्या मलाई यार।
पेट्रोल मैले कहाँ हाल्नु त, यहाँ पनि पेट्रोल छैन। अब गाइजहरू म यहाँबाट एकैचोटि उर्लाबारी निक्लिन्छु। उर्लाबारी निस्केपछि अनि त्यहाँको फुटेजहरू पनि देखाउँछु। सायद म अब कि उर्लाबारीमा हाल्छु पेट्रोल कि इटहरीमा हाल्छु। अब हेरौँ इटहरीसम्म मेरो गाडीले पुग्छ पुग्दैन, रिजर्भ त लागेको छ, पुग्नुपर्ने हो है, तेल त छ। यो चाहिँ सोमबारे बजार, सोमबारे बजार यो चाहिँ, यो पनि ठुलै बजार छ एउटा होइन। अब गाउँठाउँको बजारहरू यतिको विकसित हुनु र यतिको हुनु भनेको धेरै राम्रो कुरा हो क्या। फेरि बाटो पनि एकदम राम्रो छ क्या। यो सायद यो म त्यस्तै 9-10 वर्षको एजमा चाहिँ यो बाटो बनाएको हो, प्लान नेपालले बनाएको हो भन्ने कुरा आएको छ। सायद केले बनाएको यो त थाहा भएन। त्यही पनि बाटो एकदम राम्रो छ। बाटो साँघुरो भए पनि बाटो राम्रो छ, बाटो भत्किएको छैन अहिलेसम्म चाहिँ, एकदम राम्रो छ क्या यताको बाटो। फाइनली उर्लाबारी पनि आइसक्यो है। उर्लाबारी यो चाहिँ बर्गाछी हो। उर्लाबारी चोक चाहिँ अलिकति अगाडि पर्छ, यहाँभन्दा थोरै अगाडि छ। फाइनली उर्लाबारी चोक चाहिँ यही हो है। यहाँबाट म फेरि लेफ्ट लिनुपर्ने हुन्छ इटहरीसम्मको लागि। इटहरीबाट चाहिँ म राइट लिएर चाहिँ इटहरीबाट कान्छी चोक आउँछ, कान्छी चोकबाट चाहिँ राइट लिएर म चतरासम्मको लागि जानुपर्ने हुन्छ। अनि फेरि चतरा पारीदेखि चाहिँ सुनसरी मोरङ, यो चाहिँ मोरङ हो, मोरङ सुनसरी छोडेर चाहिँ म उदयपुर जिल्लातिर जानुपर्ने हुन्छ गाइज। म यहाँ चाहिँ तेल हाल्छु, मालबासे पेट्रोल पम्पमा म तेल हाल्छु। टाइम लाग्छ कि क्या हो यार, 500को तेल हाल्नु पऱ्यो अहिले त पुगिहाल्छ। कति आउनेछ? 3.18, 157 रुपियाँ लिटर। ल गाइस पेट्रोल पनि हालिसक्यो। अब चाहिँ यहाँबाट नहान्ने हो नि फेरि रन रट्टट पारेर त्यो भयो भने त ए म फेरि बबाल हानिदिन्छु नि त। यति भएपछि त पेट्रोलले टेन्सन हुँदैन, किनभने मेरो बाइक कन्डिसनमै छ। रट्टट हानिदिने हो गाइजहरू, रट्टट। 35 किलोमिटरमा चाहिँ अब यहाँबाट इटहरी आइपुग्छ, किनकि म अहिले आइतबारे भन्ने ठाउँमा छु। आइतबारे यो स्कुल डाँडा भन्छ क्यारे। साथीहरू यो चाहिँ फेरि एसियन हाइवे है, नयाँ बन्दैछ। पहिलेको चाहिँ महेन्द्र राजमार्ग, यो अहिले हिँड्दै गरेको महेन्द्र राजमार्ग, अनि अब फेरि यसमा थपिएर बनिने चाहिँ एसियन हाइवे, एसियन मार्ग बन्दैछ सिक्स लेनको हो। अहिले चाहिँ 2 लेन मात्रै हो। यो 6 लेनको बाटो बनेपछि त फेरि यहाँ पनि बवाल हुन्छ नि। यो चाहिँ हाम्रो बक्रा ब्रिज, बक्रा ब्रिज यहाँ चाहिँ यता हुँदैको सबैभन्दा ठुलो भनौँ न, मोरङको सबैभन्दा ठुलो पुल, खोला पनि सायद ठुलो नै होला मोरङको। उता झापाको कन्काई माईको हो भने यता मोरङको चाहिँ के भन्छ यही हाम्रो बक्रा ब्रिजै अलिकति उहाँको भन्दा चाहिँ सेकेन्डमा पर्छ यो चाहिँ मोरङको। अनि फेरि साथीहरू के भने नि, यो के भन्छ मोरङ र झापाको फेरि सिमाना चाहिँ ठ्याक्कै म जुन अघि त्यहाँ उर्लाबारी चोकदेखि ठ्याक्कै अलिकति 500 मिटर अगाडि गइसकेपछि त्यहाँ एउटा पुल छ है, गिदेरी पुल, ए सरी गिदेरी होइन मावा पुल भन्छ क्यारे हो। त्यहीँदेखि चाहिँ ठ्याक्कै वारिपारी सिमाना छ क्या एउटा, फेरि त्यहाँ पनि खोलाले नै छुट्याउँछ। यतापट्टि वारिपट्टि मोरङ भयो भने त्यो पुलदेखि पारिपट्टि चाहिँ ठ्याक्कै सिमाना झापा पर्छ क्या, त्यहाँदेखि उता चाहिँ दमक झापा पर्छ, त्यहाँदेखि उता चाहिँ अनि पूर्वको फेरि झापाको सिमाना स्टार्ट हुँदै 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 जान्छ क्या, उता झापा सुरु हुन्छ त्यहाँदेखि चाहिँ। अहिले चाहिँ खासमा हामी यता मोरङमै छौँ, अहिले म मोरङमै हिँडिरहेको छु। अरे यार जान दिनु पऱ्यो नि होइन, रोकिरहनु भएको छ, रोकिरहनु भएको छ, जान दिनु पऱ्यो, किनभने बुढाबुढी हुनुहुन्छ, बाटो क्रस गरिरहनु भएको छ। यस्तो भिड छ बाटो, लास्टै भिड छ यार। आज किन हो यति धेरै भिड भएको यार, लास्टै भिड लागिरहेको छ यार आज त मलाई यहाँ। आमा किन यस्तो गर्नुहुन्छ आमा तपाईँहरू यार, आमाहरू बाटो हेरेर कटिदिनु होला प्लिज, यस्तो नगरिदिनु होला, यति धेरै भिड छ, दायाँ बायाँ पनि हेरिदिनु होला, जेब्रा क्रसिङबाट कटिदिनु होला बाटो कट्दाखेरि, किनकि गाडी घोडाहरू यति धेरै छ, गाह्रो छ, गाह्रो छ। ल गाइजहरू इटरी पनि आइसक्यो, इटरी स्टार्ट भयो, इटरी चोक आइसक्यो। अब यहाँनिर फेरि ट्राफिक जाममा परिन्छ कि जस्तो लागिरहेको छ मलाई। म चाहिँ ब्याकै हुन्छु, किनकि ट्राफिक जाममा पऱ्यो भने अलिकति गिरी हुन्छ, अलिक पछाडि नै सर्छु म यता जाने हो, त्यही भएर म यो साइडमा बस्छु। ट्राफिक जाममा पर्यो है, यताबाट खुलिसक्यो अब उता धरान जानेतिर, अब यता पूर्व र दक्षिण यता इनरुवातिर र यता विराटनगर जानेतिर चाहिँ खुल्न बाँकी छ। सायद अब एकछिन केही टाइममा खुल्छ, सायद खुलिसक्यो जस्तो लाग्यो, किनभने अगाडि बढ्यो। ल गाइजहरू फाइनली गाडी बाटो पनि खुल्यो। अब हामी यहाँबाट सिधै लाग्छौँ। धेरै टाइम बस्नु परेन, अरू बेला त राम राम 1.5 मिनट बस्नु पर्थ्यो नि यहाँ। आज त ठ्याक्कै खुल्ने बेलामा परेछ क्या, ठ्याक्कै खुली पनि हाल्यो। खालि यमराजको पछि पर्छु म चाहिँ, अब यमराजको अगाडि जानु पनि मिलेन, यमराजले फेरि नाइ नभन्नु ल बनाइदिनुहुन्छ, मार्छ। माइजूलाई के भएर यसरी बस्नु भएको हो कोनि, पीडा परे जस्तो छ माइजूलाई, के पीडा हो कोनि।